हाई नमस्ते, तपाईहरुलाई चाहिँ स्वागत छ है। सो मेरो युट्युब च्यानलमा आज चाहिँ मैले चाहिँ मेरो यो घाउलाई चाहिँ म कसरी केयर गर्छु है त, सो म यसको भिडियो बनाउँछु हैन।
नेपालीको सामुदायिक सूचना नेटवर्क CIN।
एक हप्ता कति दिन भयो, भोलि एक हप्ता भयो, लगभग 6 दिन 7 दिन हुन लाग्यो।
गणतन्त्र र दलीयकरणको सबैभन्दा कुरूप छामी नै शिक्षा क्षेत्रलाई बनेको छ।
एकदम धेरै चेन्ज चाहिँ भयो हैन।
दलीयकरणको सर्वत्र प्रवाह यसप्रति चुनावमा जे पनि पार्टीका कार्यकर्ता वा पहिचान नबोकी उक्लिन सक्ने अवस्था छ।
सो अब एक हप्ता जति भयो भने चाहिँ सबै क्लिन हुन्छ होला मेबी है। यो टिस्यु हो हैन,
दलले जे गर्यो त्यही हुने अवस्था छ।
पानी चाहिँ पार्नु हुँदैन घाउमा। सो त्यो भएको भएर म टिस्युले चाहिँ सफा गर्छु हैन।
शिक्षालयका सबै शिक्षक विद्यार्थीका लागि भन्दा दलप्रति वफादार हुने अवस्था रहेको छ।
सो कस्तो धेरै म चाहिँ बिहान बेलुका गर्छु है, 3 टाइम भन्थेँ, 3 टाइम टाइमै मिल्दैन भन्दा पनि आफूलाई हुन्न नि त।
निजी शिक्षालयमा दलका नेताहरूको लडाकु हुने र सरकारी शिक्षालयमा गुणस्तरीय शिक्षा नहुने हुनाले दलितका लागि शिक्षा हुन सकेको छैन। अहिले व्यवस्थाको अन्त्य नगरेसम्म नागरिकले शिक्षा पाउन गाह्रो छ।
म चाहिँ दुईवटा मात्रै गर्छु ल। ब्याकग्राउन्डको साउन्ड चाहिँ इग्नोर गरिदिनु भयो नि त, इग्नोर होइन न्युज हो, त्यो सुन्न पनि सकिन्छ, त्यस्तो धेरै नराम्रो त हुन्न, बट मेरोभन्दा नि बढी ब्याकग्राउन्डको आउँछ कि जस्तो लाग्न थाल्छ कि, कि किनकि ऐना जस्तो देखिन नि त, अनि घाउ अम्किन लाख के।
अब खबर छलफल तर्फबाट। आर्थिक चालु आर्थिक वर्षको पहिलो 4 महिनामा फलफूल निर्यात दोब्बर भएको छ। वाणिज्य विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 4 महिना साउनदेखि कार्तिकसम्ममा 1,18,00,000 बजारको 207 टन फलफूल निर्यात भएको हो।
सो त्यो भएको भएर चाहिँ एकदम धेरै डर लाग्छ कि अलिकति चल्यो भने पनि दुख्छ नि त।
गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 104%ले बढेको हो।
अब घाउ अम्किने बेला हुन लाग्छ नि त। सो त्यो भएको भएर त अन्तबाट अलिकति फोर्स लगाएर गर्छु, यताबाट सुस्त सुस्त गर्छु ल।
गत आर्थिक वर्षको पहिलो 4 महिनामा देशले 58,28,000 रुपैयाँ बराबरको मात्रै फलफूल निर्यात गरेको थियो। विभागका अनुसार यस वर्ष किवी, नासपाती, अम्बा, आँप जस्ता फलफूलको निर्यात बढेको छ।
यति धेरै टाइम लाग्छ कि सिरियसली
विशेष गरी भारत र बङ्गलादेशबाट फलफूलको माग बढेको छ।
डर लाग्छ मलाई चाहिँ। ऐना भएपछि क्लियर देखिन्छ, तर खै कहाँ ऐना लिएर आउनु होइन, यहाँनिर ऐना हुँदैन नि त।
यो प्रकारले फलफूल व्यवसायी राम्रोसँग राम्रोसँग हो। यस्तै किसानहरूका लागि व्यवसाय खेती र विदेशी बजार सम्भावना दुवै बढ्दै गएको देखाउने फलफूल व्यवसायीहरू बताउँछन्।
लिएर आए त हुन्थ्यो होला, तर खै यति काम चल्छ नि त, त्यो गरेर लिँदैन ल।
तर अझै फलफूलको ब्रान्डिङमा ध्यान दिने हो भने निर्यात बढाउन सकिने नेपाल फलफूल थोक व्यवसायी सङ्घ काठमाडौँका अध्यक्ष अमर बानियाले सीआईएनलाई बताउनुभयो।
कस्तो डर लागेको छ, धेरै नै रिमुभ भयो होइन घाउ चाहिँ।
बाहिरी हामीलाई हरेक सामानमा जस्तो भारतले यो पनि छ भनेर उठिन्छ त्यो हिसाबले अब आयात नै
अहिले चाहिँ सुन्ने थियो नि त यो त, अहिले ओर्ल्याछ, अझै पनि बाँकी छ है धेरै। सिरियस कत्रो
निर्यात अब उही भारतमा अलिकति चोरी निकासी भएर गइरहेको छ, नत्र हामीले अब जस्तो सुन्तलाहरू पठाउने सँग पठाउनेहरूको अब मोबाइलको विषयमा किको मार्केट छ मानव अलिकति पनि हाम्रो यो राज्यले यसलाई एकदमै सहज गर्नुपर्छ।
अब उम्किन लाग्छ नि त, अनि त्यो आफै उम्काउनु दिने हो कि, अनि फेरि घाउ थपिन्छ नि त। आफै उम्क्यो भने चाहिँ त्यो सबै कभर भएर हुन्छ नि, त्यो
यो बाटो नरोकिया कि हाम्रो चलनहरू सुन्तलालाई बाहिर दुई दिन बाद आउने।
ऊ भयो भने त बरु त्यस्तो कुरा न यस्तो यस्तो मात्रै गराउँछु, मरिराखोस्।
यो त राज्यले पहल गर्नु पर्यो।
यता यता
अब हाम्रो यो सामानहरू अब यसमा खानयोग्य प्रमाणित हुनु पर्यो होइन के हो।
ज्यादा छैन, यता मात्र गराउँछु त्यतिकै।
अब सुन्तलाहरूलाई पनि मलाई जहाँसम्म लाग्छ जस्तो टमाटरकै कुरा आउनुहुन्छ भने पोहोर एक होइन यो निर्यात बन्द भएर लकडाउनले समय फेरि बन्द गरिदियो कि।
कति धेरै गाह्रो हो कि मलाई पनि होइन त, रात रातो भइसक्यो, खुन आउनु लागिसक्यो। Oh my God,
यसैबीच पछिल्लो एक महिनामा नेपालमा जुनार, नासपाती, फुजी स्याउ र अम्बाको मूल्य पनि बढेको छ। कालीमाटी फलफूल तथा तरकारी विकास समितिका अनुसार जुनारमा 50%, नासपातीमा 28%, स्याउमा 10% र अम्बामा 5%ले प्रति किलो मूल्य बढेको हो। त्यस्तै कार्तिक 11 गते यतादेखि आजसम्मको मूल्य तुलना गर्दा केही तरकारीको मूल्य समेत 20% भन्दा बढीले बढेको छ भने केही तरकारीको मूल्य 50% भन्दा बढीले घटेको पनि छ।
गाह्रो छ साथीहरू, बिगार्न सजिलो छ, बनाउन जति गाह्रो केही छैन है।
विशेष गरी गोलभेडा, घिरौला, जिरीको सागु, कोइलो, जस्ता तरकारीको मूल्य अत्यधिक बढेको छ।
धेरै सफा गर्दैन, एकदम धेरै गर्छु, भयो यत्तिको। अनि त्यसपछि मैले चाहिँ यो क्लिन्जिङ गर्छु क्या होइन, फेस क्लिन्जिङ हो यो चाहिँ।
बढेको सिजनमा तरकारीको मूल्य बढ्नुको कारणबारे बताउँदै सरकार कार्यकारी निर्देशक डाक्टर गोविन्दराज पाण्डेले सीआईएनसँग एउटा चाहिँ यो जाडोको समय अलिकति बढ्ने पनि छ।
नाम पनि सिक्दैछु साथीहरू, जिन्दगी यस्तो छ। मैले कहिले पनि स्किन केयरको प्रडक्टहरू त्यसो एकचोटि गरेको थिएँ, त्यसपछि गरेको थिएन। अब चाहिँ कन्टिन्यू गर्छु होला मेबी।
अर्को चाहिँ बिचमा भयो अनि त्यहाँनिर हाम्रो यो त कस्तो भने प्रोडक्सन त त्यतिखेरको प्रोडक्सन अहिले आउने हो नि त, त्यो कारणबाट पनि हो।
बजेटले भ्याउन गाह्रो छ नि जिन्दगी, अरू कसरी गर्छन्। अब चाहिँ गर्नुपर्छ भनेर धेरै जस्तो नगर्ने। क्लिन्जिङ गरेपछि चाहिँ अलिकति यता नभएको फोहोरहरू चाहिँ निस्किन्छ अरे है, यसको बेनिफिट चाहिँ त्यो हो अरे है।
त्यसपछि चाहिँ यो हामीले अब डिफ्रेन्ट रूपमा पनि हामीले जस्तो यो दसैँ अगाडिको छोएका यता पनि गत वर्षमा पनि यो समयमा बढेकै देखिएको छ।
अब खै के हो थाहा छैन, म त अब
अनि अर्को कुरा के हो भने एउटा कुरा फेरि यो हामीले चाहिँ फिक्स गर्ने होइन कि मार्केट प्राइस चाहिँ होइन, यो हामी त खालि त्यहाँ चाहिँ कति छ प्राइस त्यो चाहिँ मार्केटले नै डिमान्ड र सप्लाईको आधारमा फिक्स हुन्छ।
पहिलोचोटि गर्न लागेको है। त्यो भएको भएर चाहिँ अन्त चाहिँ धेरै
समितिका अनुसार फर्सी, आलु, लसुन, काँक्रो जस्ता तरकारीको मूल्य बढेको छ।
घाउमा चाहिँ सुस्त सुस्तरी,
आजदेखि लागू हुने गरी अन्डाको मूल्य पनि बढेको छ।
ओ my God,
Nepal lace कुखुरा पालक सङ्घका अनुसार अन्डाको मूल्य नयाँ दर अनुसार अति ठुलो एक्सेल आकारको प्रति क्रेट 560 रुपैयाँ, ठुलो अन्डा 545, मध्यम अन्डा 530 र सानो अन्डा 350 रहेको छ।
यति धेरै माया गर्नुपर्छ होइन। अन्डाको भाउ बढ्यो साथीहरू चिसो सिजनमा।
सङ्घले नेपाली अन्डा उत्पादन तथा बजारीकरणबारे छलफल गर्दै आजदेखि लागू हुने गरी न्यूनतम समर्थन मूल्य निर्धारण गरेको सङ्घका अध्यक्ष विनोद पोखरेलले जानकारी दिनुभयो। आगामी प्रतिनिधि सभा निर्वाचनमा सबै दल सहभागी हुन तयार भए पनि कतिपय राजनीतिक दलहरू चुनावको विपक्षमा बहस गरिरहेको भन्दै विज्ञ तथा विश्लेषकहरूले चिन्ता जनाइरहेका छन्। दलहरू औपचारिक रूपमा फागुन 21।
गाह्रो छ यहाँनिर
सडकमा भइरहेको प्रदर्शन, नारा जुलुस र विवादास्पद गतिविधिले निर्वाचन मात्रै होइन, मुलुकको राजनीतिक स्थिरताबारे पनि बहस बढाएको छ। दल दर्ता र निर्वाचन विरोधी क्रियाकलापको दोहोरो व्यवहारले राजनीतिक दबाव सृजना गर्ने रणनीति तयार हुन सक्ने सीपीआईएनसँग कुरा गर्दै राजनीतिक विश्लेषक खुशीलाल मण्डलले बताउनुभयो।
क्लिन्जिङ गरौँ होइन। यो गराउनुभन्दा सामानै धेरै महँगो पर्ने क्या, अति भनेको हेर
राजनीतिक दलहरू निर्वाचन यो एकातिर के भन्छन् भने इलेक्सनको लागि निर्वाचन आयोगमा दल दर्ता गराएको छ, अर्कोतिर संहिताका राजनीतिक दलको चरित्र के हो यसै पछाडि कुनै चरित्रै भएन राजनीतिक चरित्र।
होइन। कस्तो मतलब यो सबै त्यो यस्तै भएपछि त पुरा यस्तरी यस्तरी गराउँथ्यो होला। त्यो दिनको वेटमा छु कि म चाहिँ होइन। अब यसलाई चाहिँ पुछौँ ल, अझै टिस्युले टक्क लगाएर पुछ्थ्यौँ होइन।
दोस्रो कुरो, नेपाली काङ्ग्रेस चुनावमा जाने पार्टीगत रूपमा निर्णय गरिसकेको छ, अरू पार्टीहरूले गरिरहेको छ, यो संयुक्त काङ्ग्रेसले यो यसमा मुख्य कुरो के छ भने यिनीहरूलाई भय छ कि यो आउँदो चुनावमा हामी पछाडि पर्छौँ, एकदम सशङ्कित छ, यिनीहरूलाई आत्मविश्वासै छैन र गल्ती पनि यति गरिएको छ कि यसबाट यिनीहरूको आत्मविश्वास टुटिसक्यो।
अब यता भएको जति पनि मेरो फोहोरहरू छ यसले चाहिँ सफा गर्छ अरे के। अब त्यही सुनेको मैले त, खै यो थाहा छैन होला पनि होइन। Let's see,
रह्यो कुरा जेनजीको, जेनजी बच्चाहरू छन्, उनीहरू डेभलप अलिकति नभनौँ तर अलिक बढी प्रोभोकेट भइरहेको छ, त्यसकारण यो राजनीतिक पैताला पनि
यति धेरै टाइम लाग्ने कि कस्तो भनेको यत्रैको अनुहारले पनि होइन। घाउलाई त चलाउनु नै भएन, धेरै रिकभर भयो।
निर्वाचन आयोगले भने निर्वाचन विरोधी कुनै पनि गतिविधि गर्न नदिने भनेको छ। अहिले निर्वाचन आचार संहिताको मस्यौदामाथि छलफल भइरहेको छ, तर दर्ता प्रक्रियामा सहभागी सबै दललाई निर्वाचन विरोधी गतिविधि नगर्न आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले सीआईएन मार्फत आग्रह गर्नुभयो।
यस्तो छ कन्डिसन। फेरि त चकचक गर्दा गर्दै मेरो काम
निर्वाचनको वातावरण हेर्दाखेरि दल दर्ताको काम करिब करिब चरममा पुगेको छ। भोलि यसको अन्तिम मिति हो, 14 गते अन्तिम मिति हो।
लाइन जला क्या,
भोलिका सम्म कति दल आवेदन पर्यो भन्ने एउटा एकीकृत आउनेछ।
टच गर्दाखेरि दुख्छ यति धेरै भित्रसम्म मतलब थियो नि त मेरो
त्यसको छानबिन गरेर कागजपत्र अध्ययन गरेर आयोगले सम्ममा आवश्यक निर्णयहरू लिनेछ।
कोठी, सो त्यो भएको भएर क्या। अनि
भएर त्यसपछिका कामहरू क्रमशः अगाडि बढ्नेछन्। अहिले दल दर्ताको अवस्था हेर्दाखेरि निर्वाचनमा उत्साहजनक सहभागिता हुने दलहरू उत्साहजनक सहभागिता हुने अवस्था हामीले आचार संहिताको मस्यौदा ड्राफ्ट गरेर सम्बन्धित दलहरूलाई पनि सुझाव विषय प्रस्तावको लागि इमेलमा पठाएका छौँ र सार्वजनिक सर्वसम्म लिनको लागि पनि निर्वाचन आयोगको वेबसाइटमा सार्वजनिक गरेका छौँ र हामीले विज्ञप्ति प्रकाशन गरेर पनि सुझाव विवादहरू उपलब्ध गराइदिनु हुन सार्वजनिक अनुरोध पनि गरेका छौँ।
सो मान्छेले क्वेसन गरेर हैरान पारिसके, छिटो निको हुन हो पुरा। एकदम धेरै लङ भिडियो हुन्छ होला, अब के गर्नु है, त्यस्तै हो। सम्झना बिर्सना जाले रुमाल।
त्यो
अब घाउ नहुने ठाउँमा त पुरै युज गरिराख्न मन लाग्छ नि त, लाइक घाउ भएको ठाउँमा पो डर लाग्छ होइन,
सुझाव गरेका छौँ। त्यसलाई त्यसमा समावेश गरेर।
विरोध गर्ने र दर्ता हुने दुवै खालका दलहरूको राजनीतिक अधिकार भए पनि विरोधका नाममा चुनावी प्रक्रिया अवरुद्ध गर्न नहुने पनि आयोगको भनाइ छ।
खासमा गराउनु पर्ने फेरि घाउ भएको ठाउँमा नि त अति भनेको।
नेकपा एमाले पार्टीको 11औं महाधिवेशनको तयारी तीव्र पारेको छ। एमालेको यही मङ्सिर 4 गतेको केन्द्रीय सचिवालयको 60औं बैठकले विभिन्न 14 समिति गठन गरी महाधिवेशनका लागि काम अघि बढाएको हो। नयाँ नेतृत्व चयनमा केन्द्रित हुने एमालेको 11औं महाधिवेशन यही मङ्सिर 27देखि 29 गतेसम्म काठमाडौँमा हुँदैछ। त्यसका लागि आज देशैभरि प्रतिनिधि छनौट भएका छन्। महाधिवेशनका लागि आज देशभर शान्तिपूर्ण रूपमा करिब 2200 प्रतिनिधि छनौट भएका छन्। धेरैजसो कमिटीमा सर्वसम्मत रूपमा प्रतिनिधि छनौट भएका छन् भने केही ठाउँमा निर्वाचनको पार्टीबाट प्रतिनिधि छनौट भएका छन्।
ओके, अब मैले क्लिन गरेर सकेँ, मेरो फेस क्लिन चाहिँ भयो होला। अब यति भएपछि धेरै त नगरौँ होइन।
पार्टीका प्रतिनिधिभित्र प्रतिनिधि छनौटको काम सकिने यता गोकर्ण भट्टराईले सीआईएनसँग बताउनुभयो।
अनि त्यसपछि के गर्नुपर्ने छ भने चाहिँ
अब त्यसरी भूगोल, केन्द्रीय विभाग, जनसङ्गठनहरू, केन्द्रीय निकाय, क्षेत्रीय सल्लाहकार परिषद लगायतका विभिन्न ठाउँहरूबाट
यसलाई चाहिँ यति पसलमै फोहोरहरू जति पनि आउँछ यसमै कलेक्सन गरेर फाल्नु चाहिँ पर्छ।
प्रतिनिधि चयनको प्रक्रिया कतिपय ठाउँमा सम्पन्न भइसकेको छ, कतिपय ठाउँमा भइरहेको छ।
This is aloe vera
अब सम्भवतः एक दुई दिनभित्र सबै ठाउँबाट प्रतिनिधिहरू छानिने क्रम सकिन्छ।
होइन, यो एलोभेरा छ्या, एलोभेरा नि भन्न न, के हो यो
आज छनौट भएका प्रतिनिधिको विवरण पर्सिसम्म पार्टी केन्द्रीय कार्यालयमा पठाइसक्न एमाले निर्देशन दिएको छ।
घिउकुमारी के,
यसैबीच नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक यही सर्छ।
यसलाई हाफ गराउने भनेको घाउलाई त यसले निको गर्छ नि त, अनि त्यही भएर एलोभेरा चाहिँ लगाऊँ ल।
बैठक 15 गते सोमबार 2 बजेसम्मको लागि सारिएको हो। देशभर चिसो बढ्दै जाँदा अधिकांश सहरको न्यूनतम तापक्रम एक अङ्कमा झरेको छ।
सो
जल तथा मौसम विज्ञान विभागका अनुसार डडेलधुरा, दिपायल, धनगढी, हेटौँडा, पोखरा, ओखलढुङ्गा, जुम्ला लगायतका स्थानमा तापक्रम 9 डिग्री सेल्सियसभन्दा कम रहेको छ।
एप्लाई गरिदिउँ ल, डाइरेक्ट एप्लाई गरेपछि अलिअलि चिलाउँदा चिलाउँछ होइन। यसको सोप पखाल्न त अगाडि नै पखालेर पानीमा मजालेको, तै पनि
काठमाडौँ उपत्यकाको दिउँसोको तापक्रम 22देखि 24 डिग्री रहनेछ भने रातिको समयमा 8देखि 10 डिग्रीसम्म झरेको छ। विभागका अनुसार तराईमा समेत चिसो बढ्दै गएको छ।
घाउलाई चाहिँ यसले
जनकपुर र विराटनगरमा दिउँसो 28देखि 30 डिग्री तापक्रम र राति भने तापक्रम 12देखि 14 डिग्रीसम्म झर्नेछ।
निको गराउँछ नि भन्ने भनाइ छ नि त कस्तो।
उता कर्णाली र सुदूरपश्चिमका स्थानमा सबैभन्दा चिसो भएको छ।
अनि सबै फेसमा लगाउँदाखेरि पनि त्यस्तो केही फरक नपर्ने भएको चाहिँ मैले सबैमा एप्लाई गरेँ ल।
जुम्लामा न्यूनतम तापक्रम -2देखि 3 डिग्री रहने पूर्वानुमान गरिएको छ। त्यस्तै डोल्पामा पनि तापक्रम 1देखि 3 डिग्री झर्ने प्रवक्ता विपुल तापक्रम क्रमशः घट्दै जानु यो मौसममा सामान्य भएको सीआईएनसँग बताउनुभयो।
1 देखि 3 डिग्री आमामा मर्छ मान्छे, कस्तो हुने हो अन्त, माइनसम्म पुग्यो हुन्छ, गाह्रो छ।
अब वर्षा हुने चान्सेस चाहिँ छैन। अब चिसो किनभने मङ्सिर, पुस, माघ 15सम्म पनि अलि चिसो बढ्दै जाने हो नि त।
सबैभन्दा इरिटेट मलाई चिसो सिजन है साथीहरू।
त्यो हिसाबले अब यसलाई चाहिँ स्वाभाविकै मान्नुपर्छ।
चिसो सिजन त्यतिको नराम्रो, मलाई अरू केही सिजनै लाग्दैन।
चिसो जुन अहिले तापक्रम घट्दै गएको छ नि, अब यो चाहिँ स्वाभाविकै मान्नुपर्छ।
अब बर्खा पनि ठिक लाग्छ हो, पानी परे झन् अति मनपर्छ मलाई, आनन्दले सुत्ने मजा आउँछ पानी परेपछि
पछिल्लो समयको कुरा गर्ने हो भने अब जस्तो उसम्मै गएको 0 होइन, यसम्म पनि जान मुस्किलै छ होइन।
होइन।
पछिल्लो अब वर्षहरूको कुरा गर्ने हो भने चाहिँ है। तर अब यो वर्षको चाहिँ समग्र हिउँ कस्तो हुन्छ भनेर चाहिँ अब एक दुई दिनमा
झन् डर लाग्छ कि, किनकि मेरो त ऊ मात्रै थियो नि त, लाइक के भन्छ अरे यो कोठी मात्रै, अनि बाँकी अरू के के दल्दाखेरि झन् फेसमा डन्डीफोरहरू आउने अनि त्यो चाया के के आउने हुन्छ अरे नि त, डर लाग्छ अरे घरिघरि त, ला कहिले भन्दा त्यस्तै भनेपछि के गर्ने भनेर के।
चिसोबाट बालबालिका, वृद्धवृद्धा र शिशुमा हुने गरी विशेष सावधानी भएको भारत इन्टरनेसनल अवार्डले नेपाललाई वर्षको उत्कृष्ट साहसिक पर्यटक गन्तव्यको रूपमा सम्मानित गरेको छ।
झन् राम्रो बनाउँछ भने झन् बिग्रिन्छ नि त, लाउनु नजानिस् त। अनि आफूलाई सुट नभएपछि स्किन पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हुन्छ नि त।
नेपाल पर्यटन बोर्डका अनुसार 3 जारी IITM Pune 2025 का अवार्ड्समा नेपाललाई यो सम्मान प्रदान गरिएको हो। अवार्ड्स नेपाल पर्यटन बोर्डका तर्फबाट बोर्ड सदस्य नरेन्द्र भट्टले ग्रहण गर्नुभएको हो। साझा खबरमा अब खेल खबर। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएल क्रिकेट अन्तर्गत आज भएको खेलमा सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्स विजयी भएका छन्।
यो चाहिँ भोलि चाहिन्छ होइन, यो भोलि साँझको लागि राख्छु।
स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पहिलो खेलमा लुम्बिनी लायन्सले पोखरा टोरेन्ट्सलाई 3 विकेटको रोमाञ्चक जित हासिल गरेको र टस हारेर पहिले ब्याटिङ गरेको पोखराले निर्धारित ओभरमा 5 विकेट गुमाएर 150 रन बनाएको थियो।
अब भोलि रुममा गयो भने त बिहान रुममैको गराइहाल्छु त, तर साँझको लागि चाहिँ राख्छु क्या। अब यसलाई चाहिँ अलिकति सुक्न दिउँ थोरै थोरै, अनि त्यस पछाडि ए भित्र चाहिँ,
दोस्रो खेलमा साबिक विजेता जनकपुर भोल्टसलाई हराउँदै साबिक उपविजेता सुदूरपश्चिम रोयल्स प्लेअफमा प्रवेश गरेको हो।
यही भित्र होइन यही उफ्रो चाहिँ
त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदान किर्तिपुरमा जनकपुरलाई 6 विकेटले पराजित गर्दै सुदूरपश्चिम एनपिएल दोस्रो सिजनमा प्लेअफमा पुग्ने पहिलो टोली बनेको हो।
सन्तोष गन्धर्व।
छ्या कपालमा कस्तो आयो त ल, नआइज न।
दाङको घोराई पछिल्लो समय बदिया भालेको केन्द्र बन्दै।
बदिया भन्ने के रहेछ त भन्ने कुरा आइदिन।
अघि होइन बदिया मासु खानिस् लाग्यो मलाई नि,
अब भालेलाई खसी बनाइसकेपछि बदिया हुन्छ भन्ने मलाई थाहा भयो।
भालेलाई नि खसी बनाउनु दिन आयो।
बदिया भालेको बिक्री गरी वार्षिक 4 देखि 6 लाखसम्म कमाउन सफल विपुलसँगै बाँकेको खजुराका महिलाहरू व्यावसायिक रूपमा नौमती बाजा बजाउँदै शनिबार विशेष लगायतका सामग्री बाँकी नै छन्।
गर्छ
सिआइएनको साझा खबर सुन्दै गर्नुहोला।
दाँत, गिजा तथा मुख सम्बन्धी विशेषज्ञ सेवा हरेक दिन अब घोराईमै।
त्रिभुवन विश्वविद्यालयबाट एमडिएस गर्नुभएका वरिष्ठ डेन्टल कन्सल्टेन्ट अर्थोडेन्टिस्ट डाक्टर चेतनारायण पाण्डेद्वारा बाङ्गो टिङ्गो, रोकिएको, फुटिएको र नमिलेको दाँतको सफल उपचार भइरहेको कुरा जानकारी गराउँदछौँ।
मान्छेको टेक्निक हो गयो क्या सबैभन्दा ठुलो कुरा यार होइन। अब नर्मल भालेभन्दा बदिया भाले मिठो हुन्छ अरे, अनि त्यही भएर भाउ बढ्छ अरे, मूल्य बेसी।
साथै यस डेन्टल क्लिनिकमा दाँत, मुख तथा गिजा सम्बन्धी सम्पूर्ण उपचार भइरहेको छ।
के भन्नु,
डाक्टरद्वारा दिइने सेवाहरू:
दाँत, मुख तथा अनुहारको शल्य चिकित्सा सेवा,
अनुहारका हड्डी भाँचिएको जोड्ने,
दाँतको एक्सरे सेवा,
यो चाहिँ फेसमा त्यो यसलाई चाहिँ सेरम कतिको त
सामान्य तथा जटिल दाँत निकाल्ने,
ठिक छ तथा झिक्न मिल्ने नक्कली दाँत राख्ने सुविधा,
छ्या कस्तो कतिको त नाम नै थाहा छैन कि मलाई त कसम भन।
अत्याधुनिक मेसिनद्वारा दाँतको सफाई,
यो चाहिँ यति धेरै थोरो हुने रहेछ क्या कसम भने, फेरि यति धेरै
मेसिनबाट जरैदेखि दाँत भर्ने,
दाँतको पोर्ट तथा प्रविधिद्वारा उपचार,
एक्सपेन्सिभ के कसम से यार।
किराले खाएको दाँतमा विभिन्न पद्धतिद्वारा उपचार,
अलिकति मात्र लगाउने कि फेरि मेरो फेरि आँखा यति ठुलो छैन र आमामा, सानो सानो थोर थोर चिज त अह
सम्पूर्ण उपचार।
साथै
नेभर पुग्दै पुग्दैन मेरो, किन यति धेरै आँखा ठुलो छ है, यस्तै हुन्छ म त के गरियो जिन्दगी पनि।
डेन्टल कन्सल्टेन्ट अर्थोडेन्टिस्ट डाक्टर चेतनारायण पाण्डेद्वारा नियमित रूपमा
बाङ्गोटिङ्गो दाँत तार बाँधेर मिलाउने सुविधा पनि छ। सम्पर्क डिनोभा डेन्टल क्लिनिक, ट्राफिक घोराही दाङ, त्रिचुली अस्पतालको 20 मिटर माथि।
थोरै लगाएर मेरो फेरि आँखै नआउने कि थोरो भनेपछि पुग्दैन कि जस्तो लाग्ने कि खै के हो के हो खै, आदतै भइसक्यो मलाई।
फोन 0825627 707। वैदेशिक रोजगारीका लागि सुनौलो अवसर।
थोरै त लगाउनु पऱ्यो यार।
बहराइन, ओमन, कतार, साउदी, दुबई तथा रोमानियाबाट समेत कामदारको माग भइरहेकाले जान चाहने इच्छुक महानुभावले तुरुन्त सम्पर्क गर्नुहोला।
अब त्यो म त अरूले कति दिन गराउँछ, म त एकछिनै सकिदिन्छु होला। त्यही भएर आँखा अलिक सानो सानो गराउनु त राम्रै साथीहरू, त्यस्तो चिजहरू।
के तपाईँको भिसा नआएर चिन्तामा हुनुहुन्छ?
र एउटा कुरा इन्ट्रेस्टिङ कुरा के गर्छु भने मैले सामूहिकमा चाहिँ लाइक हुन्छ नि केही चिज डिभाइड गर्नु पऱ्यो भने चाहिँ म पुऱ्याउनै सक्दैन कि ठुलो आँखा भएको भएर चाहिँ।
अब चिन्ता लिनु पर्दैन। हामी कहाँ 55 वर्षसम्मका लागि बिना ग्यारेन्टीका साथ भिसा दिनेछौँ।
अलिकति दिएपछि ला दिए जस्तो नलाग्ने, अनि त्यसपछि दिँदा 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 बाँड्दा बाँड्दा सकेर मैले आफूलाई नै नराख्छु कि प्रायः त्यस्तै हुन्छ।
कम्पनीको नाम केआर कम्पनी दुबई LLC direct company. कामदारको पद स्टिल फिक्सर।
त्यही भएर मैले कहिले लाइफमा होइन बाँड्नदेखि चाहिँ झ लाग्छ कि।
काम गर्ने समय 10 घण्टा 26 दिन। मासिक तलब 1450 दिराम।
तपाईँहरूले कस्तो गर्नुहुन्छ होइन, म चाहिँ बाँड्दा बाँड्दै सक्छु कि,
कामदारको पद मेसन। काम गर्ने समय 10 घण्टा 26 दिन।
अनि लास्टमा आफूलाई नै हुन्न क्या।
मासिक तलब 1500 दिराम। कामदारको पद स्काफोल्डर।
त्यही भएर चाहिँ बाँड्ने काम चाहिँ त्यस्तै हो।
काम गर्ने समय 10 घण्टा 26 दिन।
आँखा ठुलो भएको मान्छेहरू गाह्रो छ यहाँ,
मासिक तलब 1600 दिराम।
आँखै नआउने भने अहिले सानो सानो ल गफ मात्र नचटाउँ, प्रोग्राम न्युज आएको होइन।
कामदारको पद सटरिङ कार्पेन्टर। काम गर्ने समय 10 घण्टा 26 दिन। मासिक तलब 1550 दिराम। हेल्परलाई काम गर्ने समय 10 घण्टा 26
रूपान्तरणका लागि यो।
ओके,
दिन। मासिक तलब 1500 दिराम। यस कम्पनीमा जानका लागि 18
सेरम मैले लगाइसकेको छु।
गरेको तलब पाइने, 2 वर्षमा बिदामा घरमा आउँदा कम्पनीले टिकट दिने, अन्य धेरै सुविधा यस कम्पनीमा भएकाले तुरुन्त सम्पर्क गर्नुहोला।
एकछिन अब्जर्भ हुन दिउँ है यसमा
नोट: हामीसँग अरू पनि देशको धेरै संख्यामा कामदारको माग भई आएकाले आफ्नो सिप तथा दक्षता अनुसारको कामका लागि कार्यालयमा सम्पर्क गर्न हुन अनुरोध छ।
कस्तो हुन्छ।
घोराईका लागि सम्पर्क कार्यालय गणेश हलको पूर्वतर्फ, न्यु रोड, क्रेट मल बजारभित्र।
एलोभेरा लगाएको अलिकति यसको छ क्या, सो त्यो भएको भएर चाहिँ अलिकति अब्जर्भ हुन दिउँ।
मोबाइल नम्बर 9849887741।
गरे पनि 5 वर्षदेखि भने उहाँ आफैले गरिरहनु भएको छ।
बदिया भन्ने के रहेछ त भन्ने आइकन बुझ्नु होला भनौँ न।
मलाई पनि के रहेछ त भन्ने चाहिँ भयो होइन।
हामीलाई कसरी
अब यो मलम चाहिँ 3 दिन मात्रै लगाउनु होला भनेर चाहिँ भन्नुभएको थियो होइन म्यामले।
भएकाले पनि यसको बजार छ।
सो 3 दिन मात्रै लगाएँ अनि यसलाई यहीँ राख्छु त, किनकि धेरै जान्ने हुने पनि हुँदैन होइन।
देखि व्यवसायतर्फ बढ्दै भाले उहाँले मात्रै 15वटा बेच्नुभयो।
सो त्यो भएको भएर चाहिँ
अहिले पनि 50वटा भन्दा बढी भाले फर्ममा छन्। एउटा भालेको मूल्य 3000 रुपियाँ पर्छ।
यो लोकलको बदियामा पर्छ।
एउटा भालेको मूल्य 3000, my God, के त्यो बदिया भालेको व्यवसाय गर्ने हो क्या हो।
अब बदिया भनेपछि अब लामो समय पाल्ने, जन्मिसकेपछि लगभग 3-4 महिनापछि बदिया गराउनुपर्छ।
एकछिन अब्जर्भ हुन दिन्छु है त।
बदिया गराइसकेपछि शिला ओली, CIN radio, दिवस सिमगाम।
यो चाहिँ सनस्क्रिन हो होइन, आफै 3 टाइम लाउनु भनेर आएको थियो।
तपाईँ सामुदायिक सूचना नेटवर्क CIN काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ।
साझा त के लाउनु, तर पनि म लगाइदिएँ ल, किनकि एकदम पऱ्यो।
बाँकेको खजुराका महिलाहरू व्यावसायिक रूपमा नौमती बाजा बजाउँदै
साता लान्न न लाउनु त,
हाम्रो पुर्खाहरूले गरिरहेको काम हामीले गर्दा के हुन्छ त, गरौँ न अगाडि साथमा साथ मिलाएर होइन भनेर त्यसरी हामी अगाडि बढ्यौँ।
तर खै कस्तो राम्रो अब्जर्भ गर्छ यसले, मलाई चाहिँ राम्रो लाग्यो यो चाहिँ।
पुरुषहरूले कुरा गर्थ्यो, अहिले त हामी महिलाहरूले अब हामी पनि गर्छौँ भन्ने जस्तो भएछ। अनि अरू चिजमा देखाउनु त सक्दैन, त्यही बाजा साना बजाएर देखाउने।
रोयो भने क्या हाँस्यो
परम्परागत लोक सङ्गीतका साथै परम्परागत लोक कलाकारलाई प्राथमिकता दिनुपर्ने शनिबारे विशेष श्रृङ्खला बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला।
गर्छ एकैछिन त विज्ञापन सक्छु टाउछु।
992264।
अब चाहिँ मैले त्यो लगाइसकेँ होइन। कति साथीहरूले हे को लाउँछ रातिनु पनि भन्नु नभन्नु ल।
खजुरा गाउँपालिका एकका महिलाहरूले यो परम्परालाई छोड्दै व्यावसायिक रूपमा आफैले नौमती बाजा बजाइरहेका छन्, जसले परम्परागत सिपलाई हस्तान्तरण गर्नुका साथै महिलाहरूको आर्थिक उपार्जनको बाटो समेत दिएको छ।
अब मेरो यो घाउ छ नि त, अनि यसलाई कभर होस् भनेर हो कि के हो खै 3 टाइम लाउनु नानी भनेर अब भनेको हो क्या।
घर व्यवहारमै सीमित रहँदै आउनुभएकी 40 वर्षीय कृष्ण थापा अहिले विभिन्न कार्यक्रम, विवाह, स्वागत समारोह र होटलहरूमा पञ्चेबाजा बजाउँदै गरिरहनु भएको छ।
अनि त्यही भएर चाहिँ म लगाइदिएको, लाएँ है भनेर भनेपछि लगाएको हो। अब सनस्क्रिन म लगाइसकेको छु होइन।
हाम्रो बाजे बराजु पुर्खौलीले नगरेको हामीले गरेको पहिलाचोटि।
अब यही हो मेरो चाहिँ आजको सबै चिजहरू चाहिँ
अरूलाई मागो डुलेको ठाउँमा अरू कतै कार्यक्रममा जाँदा हामी पनि जान पाए हुन्थ्यो जस्तो भयो।
भइसक्यो। अब चाहिँ
अनि त्यही भएर हामी पनि सिक्न लागेको।
लाइक अब
कृष्णसँगै 61 वर्षीय देवीसरा थापा पनि यो समूहमा नरसिंगा बजाउनुहुन्छ। बाजा सिक्ने क्रममा ज्वरो आउने, मुख पाक्ने कठिन अनुभव पनि उहाँकै सम्झनामा छ।
चिपस्टिक ल्याएको थिएँ क्या,
तर नरसिंगा बजाउँदा सुरुमा गाह्रो भए पनि अहिले सहज लागेको उहाँको भनाइ छ।
खाइसकिहाल्छु चिपस्टिक पनि। के भन्नु खै अब म जस्तो को को छौ है साथीहरू हुनुहुन्छ छौ होइन, फेरि तिमी भन्छ यसो भनेर गाली गर्नु होला।
यो मुखहरू पनि अनि अझै पनि लामो स्वरले बजाउँ भन्ने मनमा अझै इच्छा जागिरहेको।
देवीसराको नेतृत्वमा बनेको 16 सदस्यीय महिला नौमती समूहमा 14 जना महिला र 2 जना पुरुष छन्।
अब यो एकछिनमा चाहिँ खाइसक्छु कि, सिरियसली खाइसक्छु।
यो समूह बाँकेका 5 तारे होटलदेखि गाउँ सहरका विवाह, स्वागत, सांस्कृतिक कार्यक्रममा व्यस्त हुन थालेको थापा बताउनुहुन्छ।
5 तारे उठ्यो, 5 तारे
पुरानो पुरानो हराइसकेको कल्चर काम नयाँ पिँढीको बच्चाहरूले पनि गर्ला नि भन्ने एउटा मनमा इच्छा जागेर यहीँ हो।
कहिले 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 होला राम्रो। अब फाइनली सक्यो है त आजको मेरो स्किन केयर चाहिँ।
परम्परागत रूपमा पञ्चेबाजा बजाउने काम पुरुषकै बानी पुगेकामा महिलाले यस्तो कला अँगाल्दा सुरुमा परिवार र समाजबाट साथ मिलेको थिएन, तर काम गर्दै जाँदा आत्मनिर्भर भएको मीना गोर्खाले बताउनुहुन्छ।
सो गफ हान्दा हान्दै लाइक सकिसकेको छ साथीहरू। सो त्यही हो, हजुरहरूले like comment share and subscribe गर्नु होला। हजुरले स्किन केयर कसरी गर्नुहुन्छ त्यो
सुन्दा डुलेको कुरा त होइन, अब पुरुषहरूले बजाउने बाजा हामीले कसरी बजाउने होला, के हामी कसरी हुने होला।
पनि भन्नु होला। यो टिस्यु चाहिँ फाल्नुपर्छ अहिले भन्दैन, अब यसो लगाइदिन्छु भने चाहिँ भिडियो इन गरेर चाहिँ
पहिला त त्यस्तो सोच हुन्थ्यो कि अब छरछिमेकमा पनि घरमा पनि यिनी महिला दिदीहरूले के बजाउन सक्छ र, सक्दैनौ हो, सक्दै सक्दैनौ हो, त्यस्तोमा हात नहाल भनेर भन्नुहुन्थ्यो।
त्यो मक्ख मक्ख नपरौँ साथीहरू। सो अब थाहा छ अनुसार प्रोग्राम आउनु लागेको छ न्युज। सो त्यही हो है त, सबैजना साथीहरूले like comment share and subscribe गरिदिनु होला।
परिवारले पनि छरछिमेकीले पनि यसरी हौसला नगर्ने।
र मैले ब्याकग्राउन्डको एकदम धेरै न्युजहरू आइरहेको छ, सो त्यसलाई चाहिँ त्यो पनि सुन्नुहोस् होइन।
अब हाम्रो पुर्खाहरूले गरिरहेको काम हामीले गर्दा के हुन्छ त, गरौँ न।
अब सो त्यही हो, हस्, thank you.